सम्पूर्णमा मेरो साहित्यिक नमन। यहाँ प्रेरणा दिएर मलाई यो साहित्य क्षेत्रमा डोर्याउनु हुने गण्डकी पुत्र यतापट्टि केशव बैरागी माई, यहाँहरूको प्रेरणा मिलेको थिएन भने सायद म त्यहीँ हुन्थेँ होला, हिजो जहाँ थिएँ। र प्रयास गरेको छु, यहाँहरूले पक्कै पनि यी मेरा शब्दहरूलाई निहाल्नुहुनेछ। मेरो कविताको शीर्षक छ न्यउरी मुसाहरू। यो मैले पहिलो पटक होइन, तेस्रो पटक सुनाएको कविता हो। मुखमण्डलमा उडेर मुखुन्डो कालो मेघमालाको, देशका तीर्थ धामहरूको शरीरको टोपी काटेछ, शरीरको दौरा सुरुवाल काटेछ, नारी समाजका धुरी कैलीहरूको फुलमाला भित्रको डोरी जस्तै बनेर फरियाको जुइनु काटेछ, धोतीको खुर्को काटेछ, चौबन्दीको तुनु काटेछ ती माहुरीहरूले। लौरो जस्तै कुर्कुच्चामा उडान भरेर गाउँका काँसीबाहरूको डोको नाम्लो थुन्से सबै काटेछ। कविहरूको अनुपम उपहार कलमको निपलाई निथाहा पारेर अजमरी अक्षरहरूको पहाड छ्यात बिछ्यात पारेर काटेछ। आमाको न्यानो काखमा सुरक्षित ओम शब्द काटेछ। सुईको नोक जस्तै थुतुनुको साम्राज्यले हिमाल जस्तै गहिरो, आकाश जस्तै फराकिलो, सागर जस्तै पवित्र मानव सभ्यतामाथि हृदय भेदी बनेछ उदण्ड न्याउरी मुसाहरू।